यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्तीं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्राम्बरा मल्लिका मालालं किरीटकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूर्ख करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादुच्छामि नारायण कथामिव। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी ब्रत कथा। श्री गणेशाय नमः। षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा फुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनीको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उही गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा केही पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीच रहने चन्द्रमा जस्तो राम्रो मृगलाई ताराबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान ब्रह्मा विष्णु इन्द्र जनमाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्र सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भए। सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा भयो। यस्तो भएको देखि हामीले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा राख्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। हे महादेव, आज्ञा गर्नुहोस्। हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भई वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वती नजिक गई उनलाई काखमा लिई कैलाश पर्वत गई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही समय रावण नैऋत्य कोणमा स्थित लङ्काबाट नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले बिख भाङ धतुरो खाई विचेत भइराखेको बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा हे श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले, हे के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भने रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैन, लौ माग भनी आज्ञा भयो। र रावणका मनले अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै माग्दछु भनी हे श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी महादेवसित बिदा भई गयो। यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायु वेगले त्यहाँ आए आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हो, कहाँबाट आयो, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हो, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान लागेको छु भने। त्यो सुनि मोहिनी भन्छन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएको स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु। सुन, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीको पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाशमा गए। यो अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना प्रकारले पूजा गरिराखे। उता महादेव विचित भइरहनु भएको थियो। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा पाएँ र लिएर गएको थिएँ, बाटामा फाले आएँ। दिने भए तपाईँले आसन गरी राखेको बाघको छालाभित्रको पार्वती पाऊ। यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाए। मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट निकालेर लैजा भनिदिए। रावण पनि खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काखमा बोकी लङ्का गयो। त्यो पछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीलाई सल्लाह गरी मानसरोवरमा गई राजहंस भई जल क्रीडा गर्न खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धर आफ्नी पतिव्रता स्त्री वृन्दासित बसे। दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धरले भन्छ, हे प्रिय, यो के यो कुरा साँचो हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गए। श्री महादेव नै आउनुभयो भने पार्वती हतपताई हातमा सगुन सुनको कमण्डलु लिई गोरा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भुइँमा लड्यो। तब जगन्माता पार्वती ध्यान दृष्टि विचार गरेर जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने पनि नपठाउनु भनी रिसाएर कसैले नदेखेको ठाउँमा लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा थाहा भगवान विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवार गरी तत्काल पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन। श्री महादेव आउनुभयो भने खुसी माने कमण्डलु लिई कोरा धुन जाँदा ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा पर्दैनथ्यो। यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ बसी आई तपाईँलाई आराधना गरेको छु। अब कसो गर्ने हो? जगन्माता पार्वतीका वचन सुनि जल त्यस जालन्धरले तपाईँलाई दगा गर्न माया रूप छली लिई छल गर्न आएपछि म पनि त्यसकी पत्नी वृन्दाको निश्चल सत्य निश्चय नै दगा आउँछु, सन्देह नगर्नुहोला। अहिले नै गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा लिई गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशो अध्याय।